को हो त्यो जसलाई उसले कुलङ्गार भने अन्दाजमा तिर हानिदिए। तर शब्दमा म आपत्ति छैन मलाई, किनभनेदेखि बिचरा उनीहरूले पाएको शब्द त्यस्तै छ।
कुलमान घिसिङ र बालन मिलेर पार्टी खोल्न लागेका हुन् भन्ने चर्चा छ। कुलमानलाई माओवादीले दिँदैन जान।
माओवादीले मेरो पेवा हो कहाँ जान्छ भनेर रोक्छ, उसलाई एम्बुसमा राख्छन्। विद्यादेवी भण्डारी त मदन भण्डारीको श्रीमती हो नि त, होइन र? एमालेको पहिलो उपाध्यक्ष भइसकेको मान्छे हो नि त। अनि म माच किराँतको छोरी उसले भन्नु र उसले कुलङ्गारे भन्नु उस्तै उस्तै हो। तर हर्क साम्पाङको बोली जनजाति मान्छे हुन्, अलिअलि त बोल्छन्। अब त्यो म त उनको समर्थकमा छु, किनभने उसले दुइटा प्लिज पनि त लेखेका छन्। प्लिज भनेको कति हो, श्रद्धा हो नि त, त्यसलाई के भन्नु? म यति त्यतिकै म कुलङ्गारे भनिदिएर भएन नि।
धरानका मेयर हर्क साम्पाङले स्वास्थ्य मन्त्रालयलाई लेखेको पत्रमा कुन चाहिँ कुलङ्गारले अस्पतालको जग्गा दिएछ, प्लिज फिर्ता गराइदिनु होला भनेर जुन पत्र पठाएको थियो, पत्र पठाउनु भएको थियो, त्यसको अहिले आलोचना पनि भएको छ, समर्थन पनि भएको छ। हर्क साम्पाङले भनेको कुरा के हो डाक्टर साहब?
हर्क साम्पाङले आफ्नो बोलीचालीको शब्द प्रयोग गरे क्या। त्यहाँ हाम्रो के छ भने हामीले त कस्तो शब्द प्रयोग गर्ने भनेर स्थानीय सरकारहरूलाई एउटा त्यो डिक्सनरी बनाएको थियो, मैले बनाएको थियो। तब अरूले पनि होइन, मैले स्थानीय सरकारहरूले प्रयोग गर्ने शब्द चिठी लेख्न राम्रोसँग आएन भनेर चिठी लेख्दाखेरि प्रयोग गर्ने शब्दहरूको हेक्का राख्नुपर्ने भनेर एउटा डिक्सनरी जस्तो क्या, यो शब्दको यसरी लेख्ने, यो शब्द यसरी लेख्ने, यो शब्द यसरी लेख्ने भनेर एउटा डिक्सनरी बनाएको हेर्नु। मैले 6-7 महिना लगाएर बनाएको थियो, होइन? मसँग ल्यापटपमा छ, तर मैले त्यो प्रतिमा बनाएँ, उसले फेरि अर्को बनाउँछ होला, के हो थाहा छैन। त्यो चाहिँ हर्क साम्पाङनिर पुगेको छैन होला है, एउटा कुरो भन्छु। तर हर्क साम्पाङको बोली जनजाति मान्छे हुन्, अलिअलि त बोल्छन्। अब त्यो म त उनको समर्थकमा छु, किनभने उसले दुइटा प्लिज पनि त लेखेका छन्। प्लिज भनेको कति हो, श्रद्धा हो नि त, त्यसलाई के भन्नु त। अनि तर त्यो तपाईँले भनेको अर्को शब्द कुन भन्नुभयो कि कुलङ्गार।
कुलङ्गार।
कुलङ्गार भन्दाखेरि तपाईँहरूलाई अलि ऊ होला, तर त्यहाँ त कुलङ्गार त त्यहाँ कतिले भन्छ कतिले बोल्छन् त्यहाँनिर
होइन, कुलङ्गार जसले भने पनि त सरकारी कामकाजको भाषा, सरकारी पत्रको कुरा।
होइन। त्यो दस्तावेजमा भयो, सुन्नु, दस्तावेजमा भयो भने विशेषण थपियो नि त। त्यस्ता काम गर्नेलाई कुलङ्गार पनि एकपल्ट एउटा मेयरले भन्थ्यो भनेर हामी इतिहासमा पछि पढाउँछौँ नि त। त्यो चिठी त दस्तावेज हो नि त हाम्रो लागि त। अब कुलङ्गारसम्म भन्न बाध्य बनायो मेयर जस्तो मान्छेलाई, कस्तो परिस्थिति मान्छे कसले गर्यो त्यो रिसर्च। अब म त के भन्छु भने नि, पत्रकारहरूले त्यो कुलङ्गार किन लेखिस् भने पछि लाग्नुभन्दा पनि त्यो कुलङ्गार को रहेछ त, जसले चाहिँ कति सालमा कसले सिग्नेचर गरेर कुन एग्रिमेन्टको आधारमा दियो, तिनीहरूको ब्याकग्राउन्ड खोजेर बायोडाटा खोजेर हाल्नु भने त्यो पो हेर्छ नि त मान्छेले त। जनता, म विजय मिश्र, त्यो कुलङ्गार उसले जुन आरोप लगाएको छ, कुलङ्गार भनेको स्वास्थ्य मन्त्रीले आरोप लगाएको होइन अहिलेको लागि, त्यो त्यतिखेरको जमानामा जसले साइन गरेर दियो त्यो को को हुन्, तिनीहरू कुलङ्गार हुन् भने नि त। फेरि लिने होइन, स्वास्थ्य मन्त्रालयले त लिएको हो, बिपी कोही उसले त लिएको हो, लिने कुलङ्गार भएन, दिनेलाई कुलङ्गार भनेछ। अब दिने कुलङ्गार को हो भने त्यसको बायोडाटा सहित उसको बायोग्राफी कहाँ कहाँ दिए, उसले ती मात्रै दिएको कि अरू ठाउँ पनि दिए होइन, कस्तो खालको चरित्र थियो, बा भ्रष्टाचार नगर्ने सन्त खालका थिए कि होइन, बा भ्रष्टाचारमा चुडुलमा डुबेको मान्छे हुन् कि, अख्तियारमा परिसकेको मान्छे हुन् कि, अथवा कहिले नगरेर घरखेत बेचेर राजनीति गरेको मान्छे हो कि, त्यो त खोज्नु पऱ्यो नि त पत्रकारले त। अब त्यो कुलङ्गार उसले जसलाई भने कहिलेकाहीँ के हुन्छ थाहा छ, अप्ठ्यारो पर्छ उसैलाई पनि, मैले कुलङ्गार भने बरु त मैले गुरु मान्नुपर्ने मान्छे रहेछ भन्ने बेला त उसले साइन त हेरेको छैन कसले गर्यो भनेर, पत्रकारले खोजिदियो भने सरी भन्ने उसैले भन्छ फेरि, यस्तो महान मान्छे हुँदो रहेछ, उहाँले गरेको, उहाँलाई मैले कुलङ्गार भन्न नमिल्ने रहेछ भनेर माफी माग्नु। म तपाईँलाई घटना सुनाइदिन्छु। अनेरा सोबीको चुनावको प्रचारको थियो कार्यक्रम ठाकुरा क्याम्पसमा, हेर्नुहोस् है, 4-5 हजार विद्यार्थी थिए, हेर्नुहोस्, भाषण भइरहेको थियो। अनेरा सोबीको नेताहरू मजाले भाषण गर्छ नि त, उद्घोषक पछि सांसद पनि भयो, मन्त्री पनि भयो एमालेबाट है। ती उद्घोषकले के भने पर दुईजना मान्छे, युवा मान्छे, यसरी के पुलिस कट केस काटेको मान्छे पर बसिरहेको थियो क्या, उयोर दुईवटा सिआइडी, पुलिसको सिआइडी त्यहाँ छन्, तिनीहरूलाई लखेट्नुपर्छ भनेर भाषण गर्छ, सबैले तर बनाइदिए, तिनीहरूलाई त निलो कालो बनाइदिए। भरे थाहा रहेछ के रहेछ तिनीहरू, तिनीहरू त उठेर आए सुई सुई त्यहाँ, अनि मञ्चमा गएर आफ्नो कार्ड देखाए। तिनीहरू काठमाडौँमा एमालेको मजदुर सङ्गठन हुन्छ नि के के, त्यसको त के अरे पदाधिकारी रहेछन् क्या तिनीहरू चाहिँ। हाम्रो पार्टीको केटाहरूको कार्यक्रम भनेर उनीहरू त्यो गाडी बनाउनु गएको रहेछन् वीरगन्ज होइन, अनि त्यही ग्यारेज नजिकै छ, अनि पार्टीको सुन्न जाउँ नि त के बोल्दो रहेछ भनेर गएको अरे बिचरा, हेर्नुहोस् त। अनि कार्ड देखाइसकेपछि उनीहरू त त्योभन्दा ठुलो नेता क्या तिनीहरू त, फेरि त्यहाँ बसेका मञ्चमा भन्दा ठुलो नेता तिनीहरू रहेछन्। अनि तिनीहरूले माफी माग्यो मञ्चबाट, हामीले हाम्रो पार्टीको यस्तो मान्छे हुँदो रहेछ, हाम्रो तर्फबाट माफी माग्यो भने माफी नै माग्नु पऱ्यो क्या। त्यो घटना छ मसँग हेर्नु, किन म यति त्यतिकै म कुलङ्गारे भनिदिएर भएन नि, त्यो मान्छेको क्यारेक्टर हेर्नु पऱ्यो। त्यही भएर तपाईँ अब पत्रकारले खोजिदिनु पऱ्यो क्या। तपाईँहरूको अब के गर्नुहुन्छ भने अर्कोपल्ट भेट्न आउँदाखेरि त्यो साइन गर्ने मान्छे जसलाई उसले कुलङ्गारे भने त्यो को रहेछ, जनजातिको कुनै ठिटो थियो कि अथवा बाहुन हो कि अथवा क्षेत्री हो कि होइन, को हो त्यो जसलाई उसले कुलङ्गार भने अन्दाजमा तिर हानिदिए। तर शब्दमा म आपत्ति छैन मलाई, किनभनेदेखि बिचरा उनीहरूले पाएको शब्द त्यस्तै छ, सिकेकै त्यस्तै छ, त्यस्तैमा हुर्केका छन्। अनि हुर्केको बोलेको शब्दहरूलाई उसले हालेपछि हामीले के बुझ्नु पर्ने, नेपाल विविधताको देश हो। हाम्रो राष्ट्रपतिले के भनिन् रे, म कहाँको छोरी भने रे, हो माच किराँतको छोरी भने जस्तै ऊ पनि माच किराँतकै ठिटो हो।
माच किराँत
को हो?
हर्क साम्पाङ।
माच किराँतको धाक देखाउनु पर्छ त उसले, विद्यादेवी भण्डारीले राष्ट्रकै राष्ट्रपति हो नि त, होइन र? माच किराँतको छोरी भन्नुपर्छ अहिले पर्दैन नि त। विद्यादेवी भण्डारी त मदन भण्डारीको श्रीमती हो नि त, होइन र? एमालेको पहिलो उपाध्यक्ष भइसकेको मान्छे हो नि त। अनि म माच किराँतको छोरी उसले भन्नु र उसले कुलङ्गारे भन्नु उस्तै उस्तै हो।
अहिले यतिखेर डाक्टर साहब अर्को एउटा चर्चा छ, कुलमान घिसिङ र बालन मिलेर पार्टी खोल्न लागेका हुन् भन्ने चर्चा छ। यिनीहरूले गरे भने के हुन्छ?
फेसबुकमा होला चर्चा, भेटेर कहिले भेटेको फोटो आएको छ दुईजनाको छ? वाहियात कुरा नगर्नुहोस्।
खोल्ने सम्भावना छ कि छैन?
दिँदै दिँदैन माओवादी उसलाई उता जानलाई।
कुलमानलाई माओवादीले दिँदैन जान,
माओवादीले मेरो पेवा हो कहाँ जान्छ भनेर रोक्छ, उसलाई एम्बुसमा राख्छन्।
तर कुलमान घिसिङको त केही नयाँ गर्ने हो कि भन्ने उहाँको त केही खालले सङ्केत पनि थियो।
माओवादीको एटिएम भने त्यो सङ्केत त बोलेको सङ्केत त कति कति हुन्छ, कति कति हुन्छ। सङ्केतको कुरा नगर्नुहोस् न। उसलाई जान्छु राजनीति गर्छु भने मतलब एमाले माओवादीले कहीँ उठाइदियोस्, माओवादीले कहीँ गरे म जित्छु भन्ने हो। माओवादीलाई उसको टाउको देखाएर उसलाई व्यापार गर्नुहुन्छ, फेरि राजनीतिक व्यापार गर्नुहुन्छ माओवादीलाई फेरि त। अनि उसले उता गएर गर्दैनन्, बरु यस्तो हुनसक्छ, त्यस्तो तपाईँ नेतृत्व गर्नुहोस्, लास्टमा हाम्रो पनि हुन्छ, अनि तपाईँ फेरि लक्की नम्बर हाम्रो बनाउँछु माओवादीको, अनि तपाईँले हामीलाई समर्थन गर्नुहोस्, तपाईँ मन्त्री म प्रधानमन्त्री भनेर त्यो चाहिँ हुनसक्छ। हामीलाई माओवादी भनेर भोट नदिनेहरूलाई तपाईँतिर तपाईँले भिन्नै पार्टी खोलेर तपाईँ गर्नुहोस्, त्यो भोट तान्नुहोस्।
बालेनलाई त्यो चाहिँ कि कुलमानलाई?
होइन कुलमानलाई बालेनसँग मिले पनि भयो, आफ्नै भिन्नै खोले पनि भयो, तर लास्टमा चाहिँ तपाईँले त्यसलाई फेरि हामीलाई दिनुपर्छ। घिउ कहाँ पोखियो भागमा पार्ने गरी माओवादीलाई पनि त्यसलाई सपोर्ट गर्ने गरी त्यो टिमले हामी राष्ट्रवादी कुरा अलिअलि दिन एक महिना गरिदिउँला, अनि राष्ट्रवादी कुरा भएपछि सपोर्ट गरेर भनिदिइहाल्छ, जनता बेकुफ छन्। अनि त्यस पछाडि अब जनता बेकुफ किन छ भने चन्द्र भण्डारीले राष्ट्रवादी कुरा गर्ने सबै ए हाई हाई चन्द्र भण्डारी भन्ने थालेछन् नि मान्छेहरूले, उसको पुरानो कुरा थाहा छैन मान्छेलाई। अब त्यसो यस्तै हो क्या, तपाईँले हेर्नुभयो भने उनले भिन्नै पार्टी खोल्न दिनलाई नदिन पनि सक्छन् होइन, आफ्नै पार्टीमा जाऊ भने, तर त्यो माहौल हेर्छन् क्या, जनताको माहौल। माओवादीमा नआइदियो भने मैले भिन्नै बस्यो भने मलाई राम्रो हुन्छ भनेर ठिकै छ, अहिले भिन्नै बसेर गर्नुहोस्, 84मा भिन्नै गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले 20-81 जिते तपाईँ पनि त्यति सिट जितिहाल्नुहुन्छ, लास्टमा प्रधानमन्त्री फेरि मलाई नै बनाउनुपर्छ भन्ने किसिमले बार्गेनिङ हुनसक्छ। जनताको भोटलाई कुन उपायले तान्ने अनि प्रधानमन्त्री हुने त्यही नै छ, अरू के विकासको मतलब छ यहाँनिर मान्छेलाई। अब उसलाई एक थान ऊर्जा मन्त्री चाहिएको छ बिचरा,